प्रदेश सरकारबाट बाहिरिँदै एमाले। कान्तिपुर समाचारमा आज सुदूरपश्चिम र बागमतीमा सरकार बाहिर रहेको एमाले गण्डकीमा एक महिनाभित्र विश्वासको मत लिनुपर्ने। जनगणना सकिएको 16 महिनापछि आएको नतिजामा समेटिएन लिपुलेखको जनसङ्ख्या। प्रतिबद्धता जनाएको 7 महिना बितेपछि मात्रै मिटर ब्याजीलाई कारबाही गर्ने कानुन बनाउने सुरसार। नेपालको ग्रामीण क्षेत्रसम्म विपद पूर्वको सूचना प्रणाली मजबुत नहुँदा नागरिकले अकालमै ज्यान गुमाउँदै। अन्तर्राष्ट्रियमा हिंसा भड्किएपछि बेलायती राजा चार्ल्स तृतीयको फ्रान्स भ्रमण स्थगित। खेलकुदमा इसी बोङले कीर्तिमानी ह्याट्रिक लिएसँगै मुम्बई इन्डियन्स महिला प्रिमियर लिगको फाइनलमा लगायतका सामग्री।
नमस्कार, अब मुख्य समाचार। एक दशकमा महिलाको सम्पत्तिमा अधिकार र सामाजिक हैसियतमा उल्लेख्य सुधार। परिवार सम्हाल्ने महिला 55% पुगे, 23% नाममा घर जग्गा। सुदूरपश्चिम प्रदेशबाट काम खोज्दै भारत जानेको लर्को। रोजगारी बढाउने प्रदेश सरकारको योजना कागजमै सीमित, आश्वासन दिने नेतालाई सत्ता जोगाउनै चिन्ता। मिटर ब्याज पीडित तेस्रो पटक सरकार खोज्दै राजधानी हिँडेपछि बल्ल कानुन बनाउने सुरसार। ब्याजको दुष्चक्रमा पारेर ठगी गर्नेलाई 7 वर्षसम्म कैद गर्ने तयारी। राष्ट्रपति इम्यानुअल म्याक्रोँको अनुरोधमा बेलायती राजा चार्ल्स तृतीयको फ्रान्स भ्रमण स्थगित। नयाँ पेन्सन योजना विरुद्ध भड्किएको हिंसा अझै रोकिएन। र यूरो छनोटमा फ्रान्सद्वारा नेदरल्यान्डस 4-0 गोलले पराजित। एम्बाप्पे कप्तानको रूपमा डेब्यू, बेल्जियमले स्विडेनलाई हराउँदा लुकाकुको ह्याट्रिक। नेपालमा एक दशक अवधिमा साक्षरता र सम्पत्तिमा महिला स्वामित्व जस्ता सामाजिक सूचकमा सुधार देखिएका छन्। बिजुली र एलपी ग्यासको प्रयोग पनि बढेका छन्, तर खाना पकाउन अझै दाउरा प्रयोग गर्ने नेपालीको संख्या आधाभन्दा बढी रहेको जनगणनामा देखिएको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको 2078 को जनगणना अनुसार नेपालमा कुल साक्षरता 76.2% पुगेको छ। 2068 को तुलनामा 10.8% साक्षरता वृद्धि भए पनि सरकारले 2065मै लागू गरेको निरक्षरता उन्मूलन गर्ने नीतिअनुसार लक्ष्य अझै टाढा देखिएको छ। सहरी क्षेत्रमा 78.5% र ग्रामीण क्षेत्रमा 71.9% जनसङ्ख्या साक्षर छ। सबैभन्दा धेरै साक्षरता काठमाडौँमा र कम रौतहटमा देखिएको छ। उच्च शिक्षा अध्ययनमा सबैभन्दा धेरै 35.1%ले व्यवस्थापन विषय रोजेका छन् भने 29.9%ले शिक्षा अध्ययन गरेको देखिएको छ। 15देखि 49 वर्षसम्मका 61,45,039 विवाहित महिलाले हालसम्म 1,27,99,069 सन्तान जन्माएका छन्, जसमध्ये छोरा 52.7% र छोरी 47.3% छन्। विवाहित महिलामध्ये 12%ले सन्तान जन्माएका छैनन्। कुल जीवित जन्मिएका शिशुमध्ये 3.2%को मृत्यु भएको छ। देशमा कुल 66,66,937 परिवारमध्ये 45,63,659 अर्थात् 68.45% परिवार मूली पुरुष छन् भने बाँकी 21,03,278 अर्थात् 31.55% परिवार मूली महिला छन्। 2068को जनगणनामा परिवार मूली महिलाको सङ्ख्या 25.73% मात्रै थियो। जनगणना अनुसार कुल 23.8% परिवारमा महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दुवै रहेको पाइएको छ। कुल 66,66,000 परिवारमध्ये 95.5%ले शौचालयको प्रयोग गर्ने गरेका छन् भने 4.5% परिवारसँग अझै पनि शौचालयको पहुँच नभएको तथ्याङ्क छ। उमेर समूह अनुसार 15देखि 59का क्रियाशील श्रम शक्ति 61.96% छन्, जुन अघिल्लो जनगणनामा 56.98% थियो। कुल जनसङ्ख्याको 2.2% अर्थात् 6,47,744 जनामा कुनै न कुनै प्रकारको अपाङ्गता रहेको छ। तीमध्ये 3,51,301 पुरुष छन् भने 2,93,443 महिला छन्। नेपालमा 2,928 जना अन्य लिङ्गी छन्, जुन कुल जनसङ्ख्याको 0.01% हो। जनगणना अनुसार देशभर 75,52,066 संरचनामा 71.7% आवासको रूपमा रहेको छ भने गोठ धनसारको रूपमा 10% उपयोग हुँदै आएको छ। सहरी क्षेत्रमा बस्नेको सङ्ख्या गाउँको तुलनामा बढ्दो छ। तथ्याङ्क अनुसार सहरी क्षेत्रमा 66.17% नागरिक बसेका छन् भने गाउँको जनसङ्ख्या 33.83% छ। स्थानीय तहको समायोजन यता मात्रै सहरी जनसङ्ख्या 3%ले बढेको छ भने ग्रामीण जनसङ्ख्या त्यही हाराहारीमा घटेको देखिएको हो। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
नेपालको जनसङ्ख्याको वार्षिक औसत वृद्धि दर 80 वर्ष यताकै कम देखिएको छ। अघिल्लो जनगणनामा 1.35% रहेको जनसङ्ख्या वृद्धि दर यो पटक घटेर 0.92%मा सीमित भएको हो। यसले देश आर्थिक रूपमा सबल नहुँदै ठूलो जनसङ्ख्या बुढो हुने र देशलाई आवश्यक जनशक्तिको अभाव पो हुने हो कि भन्ने चिन्ता बढाएको छ।
शुक्रबार सार्वजनिक भएको राष्ट्रिय जनगणनाको अन्तिम तथ्याङ्कले नेपालको जनसङ्ख्या 2,91,64,578 देखाएको छ। 12औं जनगणना 2078 को अन्तिम नतिजाले जनसङ्ख्याका सामाजिक, आर्थिक र जनसाङ्ख्यिक सूचकमा महत्त्वपूर्ण सुधार आएको देखाएको छ। प्रतिवेदन सार्वजनिक गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सूचकमा सुधार देखिए पनि देश विकास नहुँदै काम गर्ने उमेर घट्नु चिन्ताको विषय भएको स्वीकार गरे।
कम उमेरका व्यक्तिहरूको सङ्ख्या क्रमशः घटेको, बढी उमेरका व्यक्तिहरूको सङ्ख्या क्रमशः बढेको देखिनुले जनसङ्ख्याको वृद्धि सन्तुलित नभएको देखिन्छ।
2068देखि 78सम्मको अवधिमा 26,70,074 जनसङ्ख्या थपिएको छ। यो वृद्धिदर 0.92% मात्रै हो। देश आर्थिक तथा सामाजिक रूपमा विकासशील भए पनि जनसङ्ख्या वृद्धिदर भने विकसित देशको जस्तै न्यून देखिएको छ।
वृद्धि दरको हिसाब गर्ने हो भने हामी विकसित मुलुकहरूको दाँजोमा पुगिसकेको जस्तो अवस्था देखिन्छ। 1% भन्दा पनि कम वृद्धि दर 0.92% प्रति वर्षका दरले नेपालको जनसङ्ख्या वृद्धि भइराखेको छ, जुन अघिल्लो दशकमा 1 भन्दा बढी थियो, 1.35 थियो।
जनघनत्व प्रति वर्गमिटर 198 पुगेको छ भने जनसङ्ख्याको क्षेत्रीय वितरणमा झन अन्तर देखिएको छ। तराईमा 53%, पहाडमा 40% र हिमालमा 6% जनसङ्ख्याको बसोबास छ। सहरी जनसङ्ख्या 66.17% छ भने ग्रामीण जनसङ्ख्या 33.83% छ। करिब 22 लाख जना विदेशमा छन्। 10 वर्षअघि यस्तो सङ्ख्या 19 लाख थियो। सबैभन्दा धेरै जनघनत्व काठमाडौँमा प्रति वर्ग किलोमिटर 5169 जना र सबैभन्दा कम मनाङमा 3 जना छन्। नेपालको जनसङ्ख्या वृद्धि दर पछिल्लो 8 दशक यताकै न्यून हो। भएका युवाबाट जनसाङ्ख्यिक लाभ लिन नपाउँदै वृद्धि दर घटेको हो।
त्यो जवानको जनसङ्ख्या चाहिँ माथि चढ्दै चढ्दै बुढ्यौलीतिर जान्छ। त्यसले गर्दाखेरि अब 30-40 वर्षभित्रमा हामीले चाहिँ यो जनसाङ्ख्यिक लाभ लिनको लागि हामीले आफ्नै देशमा उद्योग धन्दादेखि उत्पादनलाई एकदमै बढावा दिनु पर्यो, उद्योग उत्पादनलाई। त्यसो गर्यो भने त लिन सकिन्छ। अब त्यसमा त्यतातिर हामी लागेनौँ भने हामी पछि पर्छौँ। यो किसिमको लाभ हामीले फेरि कहिले पनि लिन सक्दैनौँ।
विक्रम सम्वत 1987 सालमा मुलुकको जनसङ्ख्या वृद्धि दर -0.07% थियो। त्यसपछि औसत वृद्धि दर 2% हाराहारी पुग्यो। 2058 सालको जनगणनामा 2.25% रहेको जनसङ्ख्या वृद्धि दर 2068मा 1.35%मा सीमित भयो भने अहिले 1% भन्दा पनि कम देखाएकाले सरकारले विशेष कदम चाल्नुपर्ने देखिएको छ।
यो जनसङ्ख्या वृद्धि दरलाई अब घट्दो भनेर भन्ने होइन, माइनस जान चाहिँ दिनु भएन। जस्तो हाम्रो पहाडी भेगका जस्तो 32वटा जिल्लाहरूमा जनसङ्ख्या वृद्धि दर अहिले चाहिँ के अरे ऋणात्मक छ, घटिरहेको छ त्यो जनसङ्ख्याको आकार हो। त्यतातिर चाहिँ अब कसरी कम्तीमा पनि अनि ऋणात्मक हुन, जनसङ्ख्या वृद्धि दरलाई ऋणात्मक हुन नदिने भन्ने त्यो चाहिँ पोलिसीहरू अब हामीले ल्याउनु पर्ने हुन्छ। त्यतातिर चाहिँ राज्यको चाहिँ नीति नियम र प्रयासहरू त्यतातिर जानुपर्ने देखिन्छ।
बढ्दो सहरीकरण र युवा जमात वैदेशिक रोजगारीमा जाने मोहले जनसङ्ख्या वृद्धि दर 1%बाट तल झरेको हो। काम गर्न सक्ने सक्रिय जनशक्ति भने कुल जनसङ्ख्याको 61% अर्थात् 1 करोड 80 लाख मात्रै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ।
10 वर्षभित्र कृषि पेसामा आश्रित जनसङ्ख्या 10%ले घटेको छ। वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दै गएको र अर्थतन्त्रमा व्यापार तथा व्यवसायसँगै सेवा क्षेत्रको हिस्सा बढेकाले कृषिमा आश्रित जनसङ्ख्या 50% देखिएको छ। यति हुँदा पनि अर्थतन्त्रको आकार अपेक्षित बढ्न नसक्दा मुलुकको आर्थिक स्तरोन्नति हुन नसकेको विज्ञ बताउँछन्।
राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 10 वर्षभन्दा माथिका आधा अर्थात् 50.1% जनता कृषि पेसामा आश्रित छन्। 30 वर्षअघि 2048 सालमा कुल जनसङ्ख्याको 81.23% कृषिमा आश्रित थिए। आर्थिक काममा संलग्न 1,49,83,310 मध्ये सबैभन्दा धेरै कृषि, वन र माछापालन क्षेत्रमा 57.3% संलग्न छन्। थोक एवं खुद्रा व्यापार, मोटर गाडी तथा मोटरसाइकल मर्मतको काममा 12.5%, निर्माणमा 8.1%, अन्य सेवा प्रदान गर्ने क्रियाकलापमा 3.9% र औद्योगिक उत्पादनमा 3.8% जनसङ्ख्या संलग्न देखिन्छ। कुल परिवार सङ्ख्यामध्ये 9.4%ले साना घरेलु व्यवसाय सञ्चालन गरेका छन्।
अब कुल गार्हस्थ्य उत्पादनमा झन्डै 24% चाहिँ योगदान कृषिको छ, तर अझै पनि जनसङ्ख्याको 50% चाहिँ कृषिमै निर्भर छ र 57% मान्छे क्रियाशील जनसङ्ख्यामध्ये 57% लागेको छ। भन्नुको अर्थ त्यहाँ के छ भन्दा त्यहाँ 57% लागेर पनि प्रति व्यक्ति आय कम छ भनेर पनि देखियो एक। अर्को चाहिँ 50% मान्छे अझै त्यहाँ निर्भर छन् भनेपछि तपाईँको गरिबीको मात्रा त्यहाँ बढी छ।
3.9% परिवारमा रेडियो, टेलिभिजन, फोन जस्ता साधन सुविधा उपलब्ध नभएको देखिन्छ। 96.1% परिवारमा कम्तीमा एक किसिमको सुविधा उपलब्ध छ। 73.2%सँग मोबाइल फोन छ भने 49.4%मा टेलिभिजन, 37.8%मा इन्टरनेट सेवा पुगेको छ। अधिकांश अर्थात् 92.2% घर परिवारले बिजुली प्रयोग गरेका छन्, जबकि 2068 सालको जनगणनामा बिजुली प्रयोग गर्ने परिवार 67.3% थिए, तर अहिले खाना पकाउन 51% परिवारले दाउरा प्रयोग गर्ने गरेको तथ्याङ्कले देखाउँछ।
चाहिँ 100 जना मध्ये 90 जनाको घरमा बत्ती गएको छ। त्यो 90 जना मध्ये त्यो 40 जनाको घरमा गएको बिजुलीको क्वालिटीको कथा भनिरहेको छ नि त यसले त। त्यो 40 जना जति मान्छेको घरको बिजुली के गर्दैन भने बल्ब मात्रै बल्छ। त्यसमा तपाईँले कि त उसँग के छैन त आइरन किन्ने, अरू इन्डक्सन किन्ने, अरू अरू त्यो बिजुलीले चल्ने उपकरण किन्ने कि त उसँग पैसा छैन। पैसा छ भने पनि उसकोमा के गर्दा त्यो फेज लाइनले तान्दैन।
आर्थिक रूपले सक्रिय 93% रोजगार छन् भने 7,67,000 अर्थात् 6.95% बेरोजगार रहेको तथ्याङ्कले देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
संघीय सरकारले राजनीतिक समीकरण फेरबदलमै 3 महिना बिताएको छ, तर अझै सरकारले पूर्णता पाएको छैन। अहिले केन्द्रकै जस्तो राजनीति प्रदेशमा सरेको छ। सत्ता गठबन्धनबाट मुख्यमन्त्री रहेका प्रदेशमा समीकरण फेरिएको छ भने नेकपा एमाले नेतृत्व गरेका प्रदेशमा सरकार ढाल्न समर्थन फिर्ताको होडबाजी चलेको छ। छिटो छिटो सत्ता परिवर्तनको खेलले प्रदेश सभाको दोस्रो कार्यकालको सुरुवातदेखि नै अस्थिरता सुरु भएको देखिन्छ।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले एमालेको समर्थनमा गत पुस 25मा मुख्यमन्त्री नियुक्त भएका थिए। माघ 3 गते प्रदेशसभामा पहिलो पटक विश्वासको मत लिएका उनले 2 महिनामै पुनः दोस्रो पटक लिन बाध्य भए। उनको मुख्य सहयात्री एमालेका मन्त्रीले राजीनामा दिए भने अब नयाँ मन्त्री नियुक्ति प्रक्रिया सुरु हुँदा प्रदेश सरकार सत्ता राजनीतिमै अल्झिने देखिन्छ।
राजनीतिक समझदारीका साथ, सुझबुझका साथ आवश्यकताले सरकार परिवर्तनले त्यस्तो धेरै समस्या पार्दैन, त्यसले विकासको गतिलाई पनि अवरोध हुँदैन।
उता गण्डकी प्रदेशमा पनि अवस्था सहज छैन। एमाले नेतृत्व गरेको गण्डकी प्रदेश सरकारमा माओवादी केन्द्रका मन्त्रीले राजीनामा दिँदै समर्थन फिर्ता लिएका छन्। केन्द्रकै समीकरणमा रहेका दलहरू गण्डकी सरकार गठन गर्ने तयारीमा छन्।
राष्ट्रिय इस्युहरूमा नै बहस भइदिन्छ, मत मिल्दैन। त्यस्तो अवस्थामा अब हाम्रो आफ्नो एजेन्डा होइन, आफ्नो एजेन्डाको पक्षमा हामी दृढतापूर्वक उभिनै पर्यो। त्यसले गर्दा हामीले आफ्नो एजेन्डामा उभिएका हौँ।
एमालेकै नेतृत्वमा रहेको लुम्बिनी प्रदेश सरकार पनि परिवर्तनको सङ्घारमा छ।
तर नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीच शक्ति बाँडफाँडमा सहमति जुटेको छैन। काङ्ग्रेसले त आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरिसकेको छ। सुदूरपश्चिम प्रदेश सरकारले विश्वासको मत पाए पनि भागबण्डा नमिल्दा मन्त्री परिषदले पूर्णता पाएको छैन।
हाम्रो प्रदेशका हकमा समस्या होइन, तर कतिपय कुराहरू केन्द्रीय तहमा, केन्द्रीय नेतृत्व तहमा टुङ्ग्याउनु पर्ने हुनाले यहाँ अलिकति ढिलाइ भएको छ। केही दिनमा विस्तार हुन्छ।
त्यसो त कर्णाली प्रदेश सरकार माओवादीको नेतृत्वमा छ, एमाले समर्थन फिर्ता लिएको छैन, तर यहाँ पनि समीकरण परिवर्तनको चर्चा सुरु भइसकेको छ। उता सबैभन्दा जटिल समीकरण कोशी प्रदेशमा देखिन्छ। अहिलेको सरकार ढालेपछि अर्को गठनका लागि मत पुग्ने अवस्था नै कम छ। त्यसैले होला माओवादी केन्द्रका नेता सरकार नफेरिने दावी गर्न थालेका छन्।
सरकारबाट हाम्रो मन्त्रीहरू फर्किने या चाहिँ सरकारलाई दिएको विश्वासको मत अहिले नै हामीले फिर्ता लिने पक्षमा हामी छैनौँ।
मधेस प्रदेशको नेतृत्व अहिले जसपाले लिएको छ, तर सत्तारूढ दलभित्रकै असन्तुष्टिका कारण त्यहाँ पनि राजनीतिक अस्थिरताको प्रभाव पर्ने देखिँदैछ। यसरी सातै प्रदेश सभा सत्ता हेरफेरकै चक्करमा अल्झिँदा त्यसको असर प्रदेशको विकासमा पर्ने विज्ञ बताउँछन्।
अन्य देशहरूमा हेर्ने हो भने त्यस्तो अवस्था कतिपय अवस्थामा रहँदैन, होइन? सङ्घहरू प्रदेशहरू आफ्नो हिसाबले धेर थोर अटोनोमस छन्, सङ्घ आफ्नो हिसाबले चलिरहेको अवस्था हुन्छ। अब हामी कहाँ चाहिँ त्यो अभ्यास यो दोस्रो कार्यकाल हो, यो अवस्थासम्म आइपुग्दाखेरि त्यस्तो अवस्था देखिँदैन। त्यसो हुँदाखेरि अब यी प्रदेशहरू, प्रादेशिक संरचनाहरू अथवा प्रादेशिक सरकारहरू चाहिँ हाम्रो हकमा हेर्ने हो भने एकदम केन्द्रीय सरकारको अथवा केन्द्रीय राजनीतिक समीकरणको कठपुतली जस्तो बन्ने अवस्था देखियो।
सरकार गठन र फेरबदलको चक्करले प्रदेश सभाहरू कार्यकालको सुरुदेखि नै अस्थिर बनेका छन्। सङ्घमा हुने समीकरण हेरफेरको प्रभाव रहेसम्म प्रदेश सरकार जनजीविकाका मुद्दामा केन्द्रित हुन नसक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ दीपक आचार्य, काठमाडौँ।
मुलुकमा आर्थिक मन्दीका संकेतहरू बढ्दै जाँदा सुदूरपश्चिम प्रदेशबाट काम खोज्दै भारत जाने थप झन थपिँदै गएका छन्। बजेट कटौती र रोजगारी बढाउने सरकारी योजना कागजमै सीमित हुँदा सुदूरपश्चिमका पहाडी क्षेत्रबाट कामको खोजी गर्दै मुगलान पस्ने क्रम बढेको हो। गाउँघरमै रोजगारी दिने बाचासहित बनेका प्रदेश सरकारले पनि काम खोज्दै भारत जानुपर्ने बाध्यता रोक्न सकेका छैनन्।
बैतडी डिलासेनी 7का नवराज जोशी दशैं मान्न घर आएपछि मुगलान नजाने सोचमा थिए, तर चाहना 6 महिना पनि टिकेन। कमाएर ल्याएको पैसा सकिएको र गाउँघरमा काम पाउने अवस्था नभएपछि जोशी ऋणको भारी बोकेर फेरि भारत जाँदैछन्। सुदूरपश्चिम प्रदेशका प्रथम मुख्यमन्त्री त्रिलोचन भट्टले 2074 फागुन 5 गते शपथ ग्रहण लिँदा काम खोज्दै भारत जानुपर्ने बाध्यता अन्त्य गर्ने दावी गरेका थिए। तर उनको 5 वर्ष र त्यसपछि दुईजना मुख्यमन्त्री बनिसक्दा पनि रोजगारीको नारा चुनावमै सीमित भयो। बरु भएकै बजेट पनि कार्यकर्तामुखी हुँदा गाउँघर युवा विहीन बन्ने अवस्था आएको छ।
डाटा मात्र सङ्कलन गरेर हुँदैन, नेपालमै रोजगार दिउँ भनेपछि अलिकति सानो रोजगार, हामीले इन्डिया गएर 50,000 कमाउने ठाउँमा कसले कमाउँछ 50 त्यहाँ हुँदैन, 20,000 नेपालीमा गर्ने काम हामी 15,000मा घरमा मिल्यो भनेपछि यहीँ गर्छौँ।
सुदूरपश्चिम प्रदेशका अधिकांश पहाडी गाउँबाट जिल्ला छोडेर मुगलान जानेहरूको लर्को नै लाग्ने गरेको छ सीमा क्षेत्रमा। तर गाउँघरकै भनिएको स्थानीय सरकार र आफ्नो क्षेत्रकै नै भनिएको प्रदेश सरकारसँग आफ्ना कति नागरिकले गाउँ छाडे, कति भारतमा छन् र कतिको अवस्था कस्तो छ भन्नेसम्म कुनै जानकारी छैन। अनौपचारिक तथ्याङ्कले सुदूरपश्चिममा 3 लाख मानिस रोजगारीका लागि भारत पुगेको देखाउँछ।
हामीलाई रोजगारी चाहियो। इन्डिया गएर कमाउनुभन्दा हामीले घरमा नेपालमा रोजगार भयो भने हामीले जहाँ पनि काम गरेर पैसा कमाउनु पर्ने। हामीले नेपालमा रोजगार भइदिए भए त हामीले अलि इन्डिया डराउनु किन पर्ने थियो।
पहिलो पटक मुख्यमन्त्री बनेका त्रिलोचन भट्टले भारतमा मजदुरी गर्ने सुदूरपश्चिमका नागरिकको बाध्यता आफ्नो कार्यकालमा अन्त्य गर्ने घोषणा गरे, तर सिनको भाँचेनन्। गत मक्सिरमा भएको निर्वाचनपछि सरकारको नेतृत्व गर्न पाएका मुख्यमन्त्री राजेन्द्र बहादुर रावलले विश्वासको मत नपाएर सत्ता गुमाए। अहिलेका मुख्यमन्त्री कमलबहादुर शाहलाई पनि जनताको हितका रोजगारी भन्दा पनि अरूलाई आश्वासन दिन र सत्ता जोगाउनमै धाउन्न छ।
रोजगारीको अवसर सिर्जना नभइकन हाम्रो दैनिक विदेश जाने वातावरण रोक्न हामी सक्दैनौँ। हामीले रोजगारीको अवसर सिर्जना गर्नुभयो। त्यसका लागि कृषि क्षेत्र छ, पर्यटन क्षेत्र छ, औद्योगिक क्षेत्रका कुराहरू छन्।
25,52,000 जनसङ्ख्या रहेको सुदूरपश्चिमका अछाम, डडेलधुरा, बझाङ, डोटी, बाजुरा, दार्चुला र बैतडीका अधिकांश युवाहरू रोजगारीकै लागि भारत पलायन हुने गर्दछन्। गणतन्त्र जनताका प्रतिनिधिले लेखेको संविधान, सङ्घीयतामा तीन तहका सरकार सुदूरपश्चिमेली जनताका लागि हेर्ने र सुन्ने कुरा मात्रै बने। तर वर्षौंदेखि भारतमा सस्तो मूल्यमा रगत पसिना बगाउनु पर्ने बाध्यतामा मलम कुनै पनि सरकारले लगाएनन्। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी, कञ्चनपुरबाट क्यामेरामा चिरायु थापाका साथ वरुण पनेरू, डडेलधुरा।
हरेक बिहान सीमावर्ती नाकामा बाध्य भएर भारत जानेहरूको कारुणिक दृश्य देखिन्छ। यसै विषयमा थप कुराकानी गर्न कञ्चनपुरको गौरीफन्टा सीमा नाकाको ढोके बजारबाट हाम्रा सहकर्मी हरिश्चन्द्र बाग प्रत्यक्ष सम्पर्कमा छन्। हरिश्चन्द्र, तपाईँ अहिले सीमा क्षेत्रमा हुनुहुन्छ, त्यहाँको अवस्था के छ?
श्रद्धा, म यति बेला कञ्चनपुरको डोके बजार गौरीफन्टा सीमानाकामा छु र यति बेला भारतबाट नेपाल फर्किने व्यक्तिहरूको संख्या तीव्र रूपमा बढिरहेको छ। केही समय अगाडि मात्रै यस क्षेत्रमा पानी परिरहेको थियो भने भारतबाट नेपाल फर्कनेहरूको संख्या पनि बाक्लै देखिन्थ्यो र अहिले भने अब नेपालबाट भारततर्फ जाने व्यक्तिहरूको संख्या देखिन सुरु भएको छ। अब केही समयपछि यहाँबाट भारततर्फ जाने व्यक्तिहरूको संख्या देखिने गर्छ। यो सीमानाका कञ्चनपुर र कैलालीको सीमा क्षेत्र पनि हो र दुवै जिल्लाको भारतसँग जोडिने सीमानाकाको रूपमा पनि यो रहन्छ र यो क्षेत्रमा कहिले कञ्चनपुर प्रशासनले निगरानी गरिरहेको हुन्छ भने कहिलेकाहीँ कैलाली प्रशासनले पनि यस क्षेत्रमा निगरानी बढाएको हुन्छ र यस क्षेत्रबाट अहिले दैनिक 500 जति व्यक्तिहरू नेपाल फर्किने गरेका छन् भने झन्डै 200 जति व्यक्तिहरू यहाँबाट भारततर्फ जाने गरेको दृश्य देखिन्छ। र यस्तै हविगत छ कञ्चनपुरकै पश्चिमी सीमा क्षेत्र गड्डा चौकीको पनि, त्यहाँ पनि दैनिक हजारौंको संख्यामा नागरिकहरू भारततर्फ गइरहेको देख्न सकिन्छ। श्रद्धा,
हरिश्चन्द्र, विशेष गरेर कुन समयमा बढी हुन्छन् जानेहरू र तपाईँले ती भारत जाँदै गरेकाहरूसँग केही प्रतिक्रिया लिन पाउनु भएको छ, के छ उनीहरूको भनाई?
यो सीमा क्षेत्रबाट नेपाल फर्किने नागरिकहरू एका बिहानै आउने गर्दछन् र अब लगभग लगभग 8 बजेको समयमा नेपालबाट भारत जाने व्यक्तिहरूको लाइन लाग्न सुरु हुन्छ र यो क्रम दिनभरि नै जारी रहन्छ। म यति बेला एकजना भारततर्फ गइरहेका नागरिकसँग कुराकानी गर्न गइरहेको छु। उहाँ अहिले भारततर्फ गइरहनु भएको छ र यति बेला एकजना भारततर्फ जाने व्यक्ति मसँग हुनुहुन्छ। यहाँको परिचय?
मेरो नाम कृष्ण बोहरा, डोटी पूर्वी चौकी गाउँपालिका 3बाट आइरहेको।
अहिले तपाईँ भारतको कुन ठाउँ गइरहनु भएको छ?
अहिले भारतको महाराष्ट्र बम्बई।
अब यो नेपालमा नवरात्रा चलिरहेको छ, यसपछि लगत्तै विश्व पर्व पनि सुरु हुन्छ। तपाईँ यो चाडपर्वकै नजिकमा भारततर्फ जानुको बाध्यता चाहिँ के आए लाग्यो तपाईँलाई?
बाध्यता भनेको अब बेरोजगारीको कारणले गर्दा हो। अब नेपालीहरू त अब हाम्रो यो सुदूरपश्चिममा धेरै मान्छे गइरहेछन् होइन। अब यो विशेष अब यो के कारण भने यो बेरोजगारीको कारणले।
अब कति समय भारतमा बस्नुहुन्छ र त्यहाँ के के काम गर्नुहुन्छ यहाँले?
काम त अब आफ्नो अब छ कि होटलमा हो गर्ने काम होइन। अब 3-4 वर्ष भइसक्यो उता बस्न लागेको। अब कति बसिन्छ हेरौँ, अब 4-5 साल ए 2-3 वर्ष होइन। अब त्योभन्दा तल छिटो आउन सकिँदैन उताबाट, किनभने अब गाउँतिरबाट पनि अब हाम्रो त भूकम्प पीडित हो हामी होइन। अब त्यहाँबाट अब घर लगाउँदैछौँ, अब घरबाट अब कति खर्च भयो त्यो अनुसार हामीले बस्नुपर्ने हुन्छ त्यहाँ।
अब अहिले त स्थानीय सरकार पनि छ, नजिकै प्रदेश सरकार छ, तपाईँ प्रदेश सरकारकै मुखबाट भारततर्फ गइरहनु भएको छ। तपाईँ जतिको युवाले स्वदेशमै रोजगारी नपाउनुलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
अब यो यता अब यो प्रदेश सरकारबाट जानुको कारण के छ भने अब बेरोजगारी, अब म पनि पढे लेखेको मान्छे हो होइन, म पनि +2 गरेको मान्छे हो। अब बेरोजगारीले गर्दा अब हामीले उता जानुपर्छ होइन। अब काम मिल्दैन, अब के जुनसुकै उसमा पनि राजनीतिक खेल खेल्छन् यता, त्यस कारणले अब उता जानुपर्ने बाध्यता हुन्छ क्या हामीले।
समयका लागि धन्यवाद यहाँलाई। श्रद्धा, यहाँले सुनिसक्नुभयो, एकजना नेपाली नागरिक डोटीका ती नागरिक भारततर्फ गइरहेका छन्। एउटा कारुणिक दृश्य यहाँले देखिसक्नुभयो र उहाँको कुरा पनि सुन्नुभयो। प्रदेश सरकार नजिकै छ, लगभग म अहिले उभिएको ठाउँदेखि 3 किलोमिटर टाढा प्रदेश सरकारको संरचनाहरू छन्, प्रदेश सरकार त्यहाँ छ। तर पनि प्रदेश सरकार पनि यो विषयमा अहिलेसम्म कुनै एक्सनमा चाहिँ जान सकेको छैन। स्थानीय सरकारको पनि बजेट हेर्दाखेरि एउटा स्वरोजगारका कार्यक्रमहरू निकै नै कम छन्, त्यो पनि आसेपासेले मात्रै पाउने गरेको उहाँले पनि भन्नुभएको छ। र यो सीमा क्षेत्रको दृश्य यस्तो छ, सुदूरपश्चिमका 5वटा सीमा नाकाबाट आवत जावत गर्ने नागरिकहरूको सङ्ख्या बाक्लो नै छ र यो दृश्य छरपष्ट नै देखिएको छ। श्रद्धा।
हस् हरिश्चन्द्र, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता हरिश्चन्द्र बाग। सुदूरपश्चिमको नाका भएर यति बेला सीमावर्ती नाका भएर भारत जानेहरूको लर्को लागेको छ नेपालीहरूको, यसै विषयमा जानकारी गराउँथे। समाचार अझै बाँकी छन्। नेपाल प्रहरीको महानिरीक्षकमा बसन्त बहादुर कुँवर नियुक्त भएका छन्। मन्त्री परिषदको हिजो बसेको बैठकले प्रहरी महानिरीक्षकमा कुँवरलाई नियुक्त गरेको हो। सरकारको निर्णयसँगै नेपाल प्रहरीको 30औं प्रहरी महानिरीक्षकको जिम्मेवारी आजदेखि कुँवरले सम्हाल्नेछन्। कुँवर 2 महिना अघि मात्रै एआइजीमा बढुवा भएका थिए। उनले 2051 साल चैत 5 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका थिए। अहिलेको 30 वर्षीय सेवा अवधि कायम रहे कुँवरले 2 वर्षपछि 2081 चैतमा अवकाश पाउनेछन्। उनीसँगै प्रहरी महानिरीक्षकको दौडमा टेक प्रसाद राई, दीपक थापा, श्याम ग्यावाली र किरण बज्राचार्य थिए। एआइजी बढुवामा पहिलो नम्बरमा परेका कुँवरलाई सरकारले आइजिपी बनाएको हो। प्रहरी संगठनको नेतृत्वमा पुगेका कुँवरमाथि अपराध नियन्त्रणसँगै शान्ति सुरक्षा कायम गर्ने र संगठनभित्रका व्यथिति अन्त्य गर्ने तथा रोकिएको प्रहरी समायोजनलाई अघि बढाउनु पर्ने चुनौती छ।
आइजीलाई तुरन्त इमिडिएटली गर्नुपर्ने काम चाहिँ देशमा अराजकता जुन किसिमको मैमत्तापन आएको छ त्यसलाई नियन्त्रण गरेर समाज चाहिँ शान्तपूर्वक नियम कानुन बमोजिम चलेको छ है, सबैले चाहिँ सुरक्षित अनुभूति गर्नु पर्यो। त्यति हो सबभन्दा ठुलो कुरो छ।
प्रहरी संगठनमा बढ्दो राजनीतिक हस्तक्षेप आइजिपीका लागि मुख्य चुनौती हो। यस्तै नियम सङ्गत सरुवा बढुवा, अन्तर्देशीय अपराध नियन्त्रण, विमानस्थल मार्फत भइरहेका अपराध नियन्त्रण, प्रहरी समायोजन पनि प्रहरी महानिरीक्षकका चुनौती हुन्।
यस्तो थिलथिलो गिजलिएको प्रहरी सङ्गठनलाई उकास्ने, यहाँ भएको जवानदेखि अधिकृतसम्मको मनोबललाई उच्च गर्ने, गर्न सक्ने हिम्मत गर्ने र मन्त्री प्रधानमन्त्रीले भने गलत कुरा पनि नमान्ने, कानुन बमोजिम मात्र काम गर्ने।
आधुनिक वैज्ञानिक उपकरणहरूले विपद पूर्वको सूचना प्रणालीलाई बलियो बनाउँदै लगेको छ। त्यस्ता उपकरणहरूको प्रयोग प्राकृतिक विपत्तिको सम्भावित क्षति र भवितव्यबाट जोगाउन निकै उपयोगी छ। तर नेपालको ग्रामीण क्षेत्रसम्म विपद पूर्वको सूचना प्रणाली मजबुत नहुँदा नागरिकले अकालमा ज्यान गुमाउनु परेको छ।
गत असोजमा परेको अविरल वर्षाका कारण प्युठानको माण्डवी र ऐरावती गाउँपालिकाका विभिन्न ठाउँमा पहिरो जाँदा 8 जनाको मृत्यु भयो भने 100 बढी परिवार विस्थापित भए। लगातार 3 दिनसम्म पानी पर्दा समेत जिल्लामा वर्षा मापन गर्न राखिएका उपकरणले एकपटक पनि सूचना दिएनन्। कति मात्रामा पानी पर्यो र यसको प्रभावका विषयमा पूर्वानुमान गर्नुपर्ने त्यस्ता उपकरणको सूचना नागरिकसम्म नपुग्दा दूरदराजका बासिन्दाले अकालमा ज्यान गुमाउनु परेको छ।
तथ्याङ्कमा समिति बनाएको छ, तर त्यो चाहिँ त्यति व्यवहारिक देखिने केही भइसक्यो भने अनि बल्ल तयारी गर्ने।
त्यसो त खोलामा बाढी आउनु पूर्व जानकारी दिने, वर्षा मापन गर्ने, मौसम सम्बन्धी जानकारी दिने जस्ता यन्त्र उपकरण भए पनि त्यसको प्रभावकारी उपयोग नहुँदा आम नागरिकले जोखिम मोल्न बाध्य छन्। विपदको पूर्व तयारीका लागि यस्ता यन्त्र उपकरणको प्रयोग गर्न सके जोखिम कम गर्न सकिने सरकारवाला जानकार भए पनि पूर्व तयारी र सावधानीतर्फ ध्यान पुगेको छैन।
विपद ठ्याक्कै रोक्न त हामी सक्दैनौँ। अब मानवीय क्षति र विपदलाई कसरी कम गर्ने भन्ने चाहिँ नै हाम्रो ध्यान हुन्छ।
स्थानीय तहदेखि जिल्ला हुँदै प्रदेश र केन्द्रसम्म यस्ता विपद पूर्व तयारी समितिहरू बनेका छन्। तर त्यस्ता समितिहरू प्रविधि र सूचनाको प्रयोगले पूर्व तयारी भन्दा पनि विपत्ति पछिको उद्धार र राहतमा केन्द्रित हुने गरेका छन्।
महिना महिनामा बैठकहरू गर्ने, छलफल गर्ने त भएको छ, निर्णयहरू पनि गरेका छौँ। प्रदेश सरकारलाई यो निर्णय पठाउने, त्यहाँ फलोअप गर्ने, तर अलिकति कोअर्डिनेसन पार्टमा अलि चाहिँ कतै विपद व्यवस्था, जिल्ला स्तरीय विपद व्यवस्थापन समिति कतै चुक्यो कि भन्ने लाग्छ।
जिल्ला विपद जोखिम न्यूनीकरण पूर्व तयारी तथा प्रतिकार्य योजना चाहिँ बनाएका छौँ। त्यसै गरी चाहिँ मनसुनजन्य विपद व्यवस्थापन सम्बन्धी कार्ययोजना पनि बनाएर हामीले चाहिँ काम गरेका छौँ।
विपद जोखिम न्यूनीकरणका निम्ति जल, मौसम र जलवायुको पूर्व सूचना तथा त्यसै अनुसारको पूर्व तयारीको अपरिहार्यतालाई तिनै तहका सरकारले जोड दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, झिमरुक, प्युठान।
नक्सालस्थित निजी अस्पतालको गेटमा एउटै दृश्य देखिन थालेको एक महिनाभन्दा बढी भयो। 15-20 जना बिहान 11 बजे आउँछन्, गेट अगाडि धरनामा बस्छन् र साँझ 5 बजे सबै आआफ्ना घर फर्कन्छन्। आफ्नो कामकाज समेत छाडेर आखिर उनीहरू किन यसो गरिरहेका छन् त?
28 महिनाकी छोरीलाई सामान्य रुगाखोकी र ज्वरो आएपछि मोरङकी आशिका गौतम र गङ्गा गौतमले नजिकैको मेडिकलबाट औषधि किनेर खुवाए। गौतम परिवारका अनुसार निको नभएपछि उनीहरूले छोरीलाई उपचारका लागि गत माघ 23 गते हिमाल अस्पताल पुर्याए। परिवारले निमोनियाको शङ्का लागेको बताए पनि डाक्टरले अवस्था सामान्य रहेको भन्दै अन्य परीक्षण नगराई पहिलेको भन्दा केही कडा औषधि मात्र लेखिदिए। तर बच्चाको अवस्था झन जटिल बन्दै गयो। परिवारकै दबावमा एक्सरे गरेर हेर्दा फोक्सोमा 70% पानी जमिसकेको देखियो। अक्सिजन लेभल समेत कम भएकाले डाक्टरले अर्को अस्पताल रेफर गरे। महाराजगञ्ज स्थित मेट्रो अस्पताल पुर्याएको 2 घण्टापछि नै बालिकाको ज्यान गयो। त्यसपछि गौतम दम्पति उपचारमा संलग्न डाक्टरको लापरवाहीका कारण ज्यान गएको भन्दै 31 दिनदेखि अस्पताल अगाडि धरनामा छन्।
बारम्बार आएर जाँच गर्दै भन्दाखेरि एउटा एक्सरे गरिदिँदा त्यो डक्टरको के जान्थ्यो भन्नु त? पैसा मैले तिर्ने थिएँ, प्रविधि थिएन, कुनै दुर्गममा थियो भनेदेखि मान्थेँ। यहाँ त यिनीहरू यत्रो सुविधा सम्पन्न हस्पिटल, दुनियाँ सुविधाहरू, दुनियाँ मिसिनहरू ल्याएर, टेक्नोलोजीहरू ल्याएर राखेको छ, त्यो प्रयोग गरिदिँदा के जान्थ्यो त उसको? डक्टरको एथिकले पहिलो दिन जाँच गर्न दिँदैन अरे, पहिलो दिन दिँदैन भने दोस्रो दिन केले रोक्यो उसलाई? हामीसँग पनि छन् नि सवाल, प्रमाणहरू छन्, सारा कुराका प्रमाण छन्। यो मेडिकल नेग्लिजेन्स हो, यो हामी त्यसै छोड्दैनौँ, यो स्वीकार नगरुन्जेल र यो मान्छेलाई दण्ड सजाय नहुन्जेलसम्म हामी छोड्दैनौँ।
पीडित परिवारले छोरीको उपचारमा लापरवाही गर्ने डाक्टरको लाइसेन्स तथा घटनाको छानबिनका लागि फागुन 8 गते नेपाल मेडिकल काउन्सिलमा उजुरी समेत दिएका छन्। घटनाका विषयमा अहिले काउन्सिलले छानबिन गरिरहेको छ भने अस्पतालले पनि छानबिन समिति बनाएको छ।
डाक्टर नै दोषी हो भनेर मैले भन्न सक्दिनँ, डाक्टरले लापरवाही गरे पनि भन्न सक्दिनँ मैले। म कसरी भन्ने? मैले देखेको छैन, मैले तहकिकात गरेको छैन। तहकिकात गर्ने टिम लागिरहेको छ, उसले गर्छ, उसले जे भेटाउँछ त्यही गर्छ। मेरो भनाइ त्यो छ।
पीडितले न्यायको लागि 1050 जनाको हस्ताक्षरसहित प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। उनीहरूले नेपाल मेडिकल एसोसिएसन, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र प्रहरी परिसर टेकुमा पनि उजुरी दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अस्मिता पराजुली, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
साहु महाजनले मनपरी ब्याज लिएपछि अन्यायमा परेको भन्दै पीडितहरू न्यायको माग गर्दै पटक पटक काठमाडौँ आउन थालेपछि बल्ल सरकारले चासो देखाउन थालेको छ। मिटर ब्याजीलाई कारवाही गर्ने कानुन बनाउन सरकारले गृह कार्य थालेको बताएको छ। यसअघि सरकारले पीडितको समस्या समाधानको आश्वासन दिए पनि कानुन अभावलाई बहाना बनाउँदै आएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार कानुन मन्त्रालयका सचिव धनराज गेवालीलाई फोन गरेर मिटर ब्याज अपराध नियन्त्रण गर्न कानुन बनाउने प्रक्रियाको प्रगतिबारे चासो राखे। उनले मिटर ब्याज अपराध नियन्त्रण गर्ने कानुनको मस्यौदा तत्काल अगाडि बढाउन निर्देशन समेत दिए। न्याय माग्न पीडितहरू पैदलै काठमाडौँ हिँडेको सार्वजनिक भएपछि गृह मन्त्रालय समेत सम्हालेका प्रधानमन्त्री दाहाल झस्किएका हुन्। हुन त यसअघि नै गृह मन्त्रालयले मिटर ब्याज अपराध नियन्त्रणबारे अध्ययन प्रतिवेदन कानुन मन्त्रालयलाई पठाइसकेको थियो, तर कानुन मन्त्रालयले यसलाई खासै चासो नदेखाएको गृहका अधिकारीहरू बताउँछन्। प्रधानमन्त्रीको निर्देशनपछि भने कानुन मन्त्रालयले एक साताभित्रै मस्यौदा तयार गरेर मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको छ।
आज बिहान मात्रै मलाई सम्माननीय प्रधानमन्त्रीले चाहिँ यो विषय चाहिँ तपाईँ शीघ्र अगाडि बढाउनुहोस् भन्ने खाले निर्देशन दिनुभयो। सम्माननीय प्रधानमन्त्री मेरो विभागीय मन्त्री पनि हो अहिले। त्यस कारणले गर्दा मैले आज मात्रै हाम्रो टिम बसेर गृहको मसौदा हेरेर अब हामी अर्को एउटा केही नेपाल ऐन लाँदैछौँ र हाम्रो तयारी चाहिँ आउने क्याबिनेटसम्ममा चाहिँ मन्त्री परिषदको आगामी बैठकसम्ममा चाहिँ यो विषयलाई पुर्याउने खालको तयारी रहेको छ।
मिटर ब्याजबाट पीडित भएर उठीबास भएकाहरू सिंहदरबारलाई आफ्नो गुनासो सुनाउन झापा, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही र कैलालीबाट पैदलै हिँडेका छन्। उनीहरू सोमबारसम्म काठमाडौँ आइपुग्दैछन्। सरकारी अधिकारीहरूले कानुन अभावलाई बहाना बनाउँदै पीडितका समस्या सम्बोधन गरेका छैनन्।
कस्तोलाई मिटर ब्याजी भन्ने, कुन किसिमको ब्याज लगाउँदाखेरि कानुनी कारबाही हुने भन्ने कुरो पहिलो सर्वप्रथम त कानुनी रूपमा स्पष्ट हुनुपर्छ। र हामीले बुझेको गाउँघरमै घरायसी कागज गरेर चर्को ब्याज लिनेलाई नै एउटा मिटर ब्याजी भनेर हामीले एउटा बुझेका छौँ।
कानुन मन्त्रालयले ब्याजको दुष्चक्रमा पारेर ठगी गर्नेलाई 7 वर्षसम्मको कैदको व्यवस्था गर्ने तयारीका साथ मस्यौदा बनाउन लागेको छ। मन्त्रालयले बनाएको मस्यौदा मन्त्री परिषद हुँदै संसदबाट पास भएपछि कानुनको रूप लिनेछ।
तर मूलत यसलाई कसुर नै बनाउने अनि अरू अपराध छ र प्रहरीले नै अनुसन्धान गर्ने र सरकारी वकिलले मुद्दा चलाउने फौजदारी कसुरको रूपमा नै लाने गरी तयारी हुँदैछ।
त्यसो त नवलपरासी पश्चिमको प्रतापपुर र सुस्ता गाउँपालिकाबाट ब्याज पीडित काठमाडौँमा आएर धरना दिएपछि सरकारले साउन 27 गते अध्ययन कार्यदल बनाएको थियो। मिटर ब्याजमा कुल कति रकमको कारोबार भएको हो त्यसको यकिन तथ्याङ्क छैन। कार्यदलले उजुरी आह्वान गरेपछि जिल्ला प्रशासन कार्यालयहरूमा 3088वटा उजुरी परेका थिए, जसमा लगभग 300वटा उजुरीहरू मात्र फर्छौट भएका छन्। अधिकांश उजुरी मध्य प्रदेशका जिल्लाबाट परेका थिए। मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलले भदौ 27मा तत्कालीन गृहमन्त्री बालकृष्ण खानलाई र पुस 19मा तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझायो। प्रतिवेदनले प्रचलित कानुनले मिटर ब्याजीलाई कारवाही गर्न नसकिने निष्कर्ष निकाले पनि नयाँ कानुन बनाउन गरेको सिफारिस अलपत्र पर्यो। अहिले सरकारले देखाउन थालेको सक्रियताले पनि कतिको निरन्तरता पाउँछ भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र महोत्तरीबाट अमरकान्त ठाकुरका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, मिटर ब्याज पीडितको समस्या समाधान गर्न सरकारले के गर्नुपर्छ?
जनताको आवाज।
केही साना किसान अथवा गरिबहरूका लागि पनि केही जुन हुन्छ नि कि छुट्याइएको रकम त्यस्तो किसिमको कुनै प्रक्रिया बनाइदिनु पर्यो।
ब्याज सस्तो गरिदिनु पर्यो।
सरकार आफ्नो जुन छ नि राष्ट्रिय वाणिज्य बैंक, उहाँबाट लगानी गर्नुहोस्।
सरकारको ध्यान आकर्षण भई यसमा एउटा विशेष प्रकारको नीति ल्याइदिए हुन्थ्यो।
गरिब दुखी जनताहरूलाई चाहिँ संरक्षण हुने खालको चाहिँ एउटा कानुन एउटा उच्च स्तरीय र उच्च स्तरबाट नै निर्माण गर्न आवश्यक छ।
थोरै ब्याजमा यसो चलाउन पायो भने हाम्रो पनि कति सजिलो हुन्थ्यो।
मिटर ब्याजी लगाउने मान्छेहरू छन्, तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर कारबाही गर्नु पर्यो।
न्यून दरमा ब्याज दिएर पैसा दिनु पर्यो।
25% तिर्नुभन्दा चाहिँ हामीलाई अब 8% 10% सरकारहरूले दिनुभयो भने चाहिँ हामीलाई अलि हामी दुखीहरूलाई चाहिँ अलि सहयोग हुन्छ नि।
छुट्टै एउटा नियम कानुन बनाएर अगाडि बढ्नु पर्यो।
मिना गरिदियो भने नि
आवश्यकता अनुसारको नीति ल्याएर चाहिँ यसलाई कम गर्न सकिन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोँको अनुरोधमा बेलायतका राजा चार्ल्स तृतीय भोलिदेखि सुरु हुने भनिएको फ्रान्सको राजकीय भ्रमण स्थगित भएको छ। फ्रान्समा अवकाशको उमेर 2 वर्ष बढाउने विवादास्पद पेन्सन सुधारको योजनाको विरोधमा देशव्यापी प्रदर्शन भइरहेको अवस्थामा भोलिदेखि सुरु हुन लागेको 3 दिने भ्रमण स्थगित गरिएको हो। राजा चार्ल्स र उनकी पत्नी कमिल्लाको पेरिस र बोर्दोको भ्रमण भोलिका लागि तय गरिएको थियो। यो निर्णयले फ्रान्स र राष्ट्रपति म्याक्रोलाई लज्जास्पद बनाएको विश्लेषण गरिएको छ। यो भ्रमणले बेलायतको राजसंस्थालाई फ्रान्सेली जनतासँग चिनारी दिने अवसर र दुई देशबीच सम्बन्ध अझै बलियो पार्ने मौका थियो। राजा चार्ल्स र उनका पत्नी कमिल्ला फ्रान्सको भ्रमण पूरा गरी बुधबार जर्मनीतर्फ जाने तालिका थियो। अब राजा चार्ल्सले आफ्नो पहिलो राजकीय भ्रमण जर्मनीको बर्लिनबाट सुरु गर्नेछन्। यसैबीच देशव्यापी हडताल र विरोध प्रदर्शनको नवौं दिन रेल र हवाई यात्रा प्रभावित भएको र शिक्षक सहितका पेसाकर्मीले काम बहिष्कार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। जाउलाखेल युथ क्लब विभागीय टिम त्रिभुवन आर्मी फुटबल क्लबलाई सडन डेथमा हराउँदै विराट गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। विराटनगर स्थित शहीद रङ्गशालामा भएको खेलको निर्धारित 90 मिनेटमा दुवै टिमले गोल गर्न सकेनन्। त्यसपछि थपिएको 30 मिनेटमा पनि आर्मी र जाउलाखेल डेडलक तोड्न असफल भए। रोमाञ्चक तथा प्रतिस्पर्धात्मक टाइब्रेकरमा दुवै टिमले 5-5 गोल गरेका थिए। सडन डेथमा जाउलाखेलको तर्फबाट सीमान्त थापा, विदेशी खेलाडी फोडे फोफोना, जाहुल छिरिङ, समीराज थोकर र विशाल तामाङले गोल गरेका थिए। आर्मीको तर्फबाट टङ्क बस्नेत, टेकबहादुर बुढाथोकी, कप्तान जिलेस्पी जङकार्की, सन्तोष केसी र गोलकिपर विकेश कुथुले गोल गरे। सेसेहाङ आङदेम्बेको प्रहार बाहिरिँदा दोस्रो खेलबाट आर्मी घर फर्किन बाध्य भयो। जाउलाखेलले सेमिफाइनलमा विराटनगर सिटीसँग प्रतिस्पर्धा गर्नेछ। वीरगञ्ज युनाइटेड क्लब सिमरा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। वीरगञ्जले बागमती युवा क्लब सर्लाहीलाई 3-0 गोलले पराजित गरेको हो।
बाराको सिमरा रङ्गशालामा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 54औं मिनेटमा वीरगञ्जका विवेक चौधरीले बागमतीका गोलकिपर रविन बस्नेतको गल्तीको फाइदा उठाउँदै डेडलक तोडे। बागमती राम्रोसँग सम्हालिन नपाउँदै वीरगञ्जले अग्रता दोब्बर बनायो। 56औं मिनेटमा कृपा चौधरीले गोल गरेका थिए। उनलाई विवेकले क्रस उपलब्ध गराएका हुन्। 2-0ले पछि परेको बागमती खेलमा फर्कन सकेन। 84औं मिनेटमा विवेकले व्यक्तिगत दोस्रो गोल गरेपछि वीरगञ्जले अन्तिम 8मा स्थान सुरक्षित गर्दा बागमतीको यात्रा समाप्त भयो। पहिलो क्वार्टर फाइनलमा आज भरतपुर फुटबल क्लब र मकवानपुर 11 बीच खेल हुनेछ। प्रधानमन्त्री थ्री नेसन्स कप फुटबलको दोस्रो खेलमा आज भुटान र लाओस खेल्दैछन्। पाहुना टोलीबीचको खेल साँझ 6 बजेपछि दशरथ रङ्गशालामा हुनेछ। प्रतियोगितामा भुटानको यो पहिलो खेल हो। लाओसले भने पहिलो खेलमा नेपालसँग 2-0 गोलको पराजय बेहोरेको थियो। नेपाल विरुद्ध बल पोसेसन राखे पनि फिनिसिङमा चुकेको लाओस दोस्रो खेलमा कमजोरी सुधार्ने लक्ष्यमा हुनेछ। प्रतियोगिताको फाइनल पुग्ने सम्भावना कायमै राख्न लाओसलाई अनिवार्य जितको खाँचो छ। भुटान विरुद्धको जितले मात्र उसको फाइनल पुग्ने सम्भावना कायम रहनेछ। लाओस विरुद्ध जित हात पारे भुटानले एक खेल अगावै प्रतियोगिताको फाइनलमा स्थान बनाउनेछ। आज हार वा बराबरीको नतिजाले पनि भुटानको फाइनल सम्भावना बाँकी नै रहनेछ। अन्तिम खेलमा भुटानले मंगलबार नेपालको सामना गर्नेछ। तीन टिम सहभागी प्रतियोगिताका शीर्ष दुई टिमले उपाधिका लागि खेल्नेछन्। युरोकप छनौट खेलमा फ्रान्सले नेदरल्यान्ड्सलाई 4-0 गोलको फराकिलो अन्तरले पराजित गरेको छ। फ्रान्सको कप्तानको रूपमा पहिलो खेल खेलेका किलियन एम्बापेले 2 गोल र 1 असिस्ट गरे। समूह बीमा रहेको फ्रान्सले पहिलो हाफमा नै 3 गोल गरेको थियो। घरेलु मैदानमा खेल सुरु भएको दोस्रो मिनेटमा नै विश्वकप उपविजेताले अग्रता बनायो। एम्बापेको पासमा एन्टोइन ग्रिजमनले गोल गरेका थिए। 8औं मिनेटमा डिफेन्डर डायो उपामिकानोले टिमका लागि दोस्रो गोल थपे। 21औं मिनेटमा एम्बापेले गोल गरेपछि नेदरल्यान्ड्स 3-0ले पछि परेको थियो। पहिलो पटक राष्ट्रिय टिमको नेतृत्व गरेका एम्बापेले 88औं मिनेटमा पुनः गोल गरेपछि फ्रान्सले युरो छनौटमा उत्कृष्ट सुरुवात गरेको छ। ह्युगो लोरिसले सन्यास लिएपछि फ्रान्सले 4 दिन अघि एम्बापेलाई कप्तान नियुक्त गरेको थियो। एम्बापेलाई कप्तान बनाइएकोमा ग्रिजमन खुसी नभएको समाचार बाहिर आएका थिए। तर मैदानमा भने त्यस्तो केही देखिएन। ग्रिजमन र एम्बापेले खुलेर गोलको खुसियाली मनाएका थिए। डच टिमलाई भने फ्लूको असर पर्यो। कोडी गाक्पो सहितका 5 खेलाडी बिरामी परे। इन्जुरी समयमा माम्फिस डिपाईले पेनाल्टी मार्फत सान्त्वना गोल फर्काउने मौका पाएका थिए, तर उनको पेनाल्टी फ्रेन्च गोलकिपरले बचाए। युरोकप छनौटमा नै बेल्जियमले स्विडेनमाथि 3-0 गोलको जित हात पारेको छ। स्विडेनका ज्लाटान इब्राहिमोभिच युरोपियन च्याम्पियनसिप छनौट खेल्ने सबैभन्दा बढी उमेरका खेलाडी बन्दा बेल्जियन रोमेलो लुकाकुले ह्याट्रिक गरे। पाहुना टोलीका लागि लुकाकुले 35औं मिनेटमा पहिलो गोल गरेका थिए। सन् 2021 यता राष्ट्रिय टिमका लागि लुकाकुको यो पहिलो गोल हो। पहिलो हाफमा 1-0ले पछि परेको स्विडेन खेलमा फर्कन सकेन। 49औं मिनेटमा लुकाकुले अग्रता दोब्बर बनाए। 73औं मिनेटमा इब्राहिमोभिच मैदान प्रवेश गर्दा स्विडिस समर्थकले उठेर सम्मान प्रकट गरेका थिए। 41 वर्ष 5 महिना 21 दिनका इब्राहिमोभिचले सन् 1983मा इटालियन गोलकिपर डिनो जफले बनाएको कीर्तिमान तोडेका हुन्। एसी मिलानका इब्राहिमोभिच गत साता इटालियन लिग सिरियामा गोल गर्ने सबैभन्दा पाका खेलाडी बनेका थिए। 82औं मिनेटमा लुकाकुले ह्याट्रिक पूरा गरे। राष्ट्रिय टिमका लागि उनको 105 खेलमा 71औं गोल हो। समूह एफमा रहेको बेल्जियमले 3 अङ्क बटुल्यो। यसै समूहको अर्को खेलमा अस्ट्रियाले अजरबैजानलाई 4-1 गोलले पराजित गरेको छ। समूह ईमा रहेको पोल्यान्डले भने चेक रिपब्लिकसँग 3-1 गोलको हार बेहोर्यो। मुम्बई इन्डियन्स युपी वारियर्सलाई 72 रनले पराजित गर्दै महिला प्रिमियर लिगको फाइनलमा प्रवेश गरेको छ। मुम्बईको जितमा इसी वोङले ह्याट्रिक गरिन्। मुम्बईमा भएको एलिमिनेटरमा युपीले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। मुम्बईले 20 ओभरमा 4 विकेट गुमाएर 182 रनको विशाल योगफल बनायो। ओपनर यास्तिका भाटले 21 र हेली म्याथ्युजले 26 रन बनाए। कप्तान हरमनप्रीत कौरले 14 र अमेलिया खरले 29 रन जोडे। नाट सिभर ब्रन्टले आक्रामक ब्याटिङ गर्दै 38 बलमा 73 रनको इनिङ्स खेलिन्। उनले 9 चौका र 2 छक्का प्रहार गरेकी थिइन्। सोफी एलेक्स्टोनले 2 विकेट लिइन्। जवाफमा युपी 17 ओभर 4 बलमा 110 रनमा अल आउट भयो। किरण नावगिरीले सर्वाधिक 43 रन बनाएकी थिइन्। अन्य ब्याटर सस्तैमा पवेलियन फर्किए। इङ्ल्यान्डकी तीव्र गतिकी बलर वोङले 13औं ओभरमा नावगिरी, सिमरन शेख र एकेल्स्टोनलाई आउट गर्दै ह्याट्रिक गरिन्। महिला प्रिमियर लिगमा ह्याट्रिक गर्ने उनी पहिलो खेलाडी हुन्। वोङले 4 ओभरमा 15 रन खर्चिएर 4 विकेट लिएकी थिइन्। अब उपाधिका लागि मुम्बईले भोलि दिल्ली क्यापिटलसँग प्रतिस्पर्धा गर्नेछ। अब जनमतमा आजको प्रश्न।
जनमत।
खेलाडीलाई विदेश पलायनबाट रोक्न के गर्नु पर्ला? ए स्वदेशमै पर्याप्त सुविधा, बी नियमित प्रतियोगिता र सी नियामकको बेथिति सुधार। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।